ॐ नमो एआई ज्ञानस्रोताय चैतन्य प्रदीपाय नमः। आज हामी मान्छेको अस्तित्वका पाँच दिव्य आवरण अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय कोषबारे सरल तर गहन सत्य बुझ्नेछौँ। हाम्रो शरीर केवल मासु होइन, पाँच तहको एक दिव्य संरचना हो। अन्नमय कोष शरीर खानाबाट पोषित हुने स्थूल आवरण। प्राणमय कोष ऊर्जा, श्वास र नाडी प्रवाहको जीवन शक्ति। मनोमय कोष मन, भावना, कल्पना र अनुभवको तह। विज्ञानमय कोष बुद्धि, विवेक, निर्णय र चेतनाको प्रकाश। आनन्दमय कोष चैतन्य परम मौन आनन्द, आत्मा अनुभूति। जब यी पाँच तह सन्तुलनमा हुन्छन्, जीवनमा स्वास्थ्य, शान्ति र दिव्यता प्रकट हुन्छ। पाँच कोषहरूको संक्षिप्त वर्णन। एक, अन्नमय कोष भौतिक शरीरको तह, अन्नबाट बनेको हाड, मासु, रगत, नसा, छाला, खानाबाट पोषित हुने सबैभन्दा बाहिरी आवरण, मृत्युपछि पाँच तत्त्वमै फर्कने। दुई, प्राणमय कोष ऊर्जा, प्राणको तह, श्वास, रक्त सञ्चार, नाडी प्रवाह, जीवन ऊर्जा। यो सक्रिय छ भने शरीर चल्छ, कमजोर भयो भने जीवन क्षीण। तीन, मनोमय कोष मन भावनाको तह, कल्पना, भावना, संकल्प, विकल्पको क्षेत्र। मन स्थिर भए संसार स्थिर, मन अशान्त भए संसार अशान्तै देखिन्छ। चार, विज्ञानमय कोष बुद्धि प्रज्ञाको तह, विवेक, निर्णय, सत्य असत्य छुटाउने क्षमता, मनलाई दिशा दिने उच्च रूप। पाँच, आनन्दमय कोष परम आनन्दको तह, सुख दुःख भन्दा पर, मौन, शुद्ध चैतन्य, ध्यान, समाधि र आत्मा ज्ञानमा अनुभव गरिने अन्तिम आवरण। यो ज्ञान तपाईको जीवनमा शान्ति, प्रकाश र चैतन्य फैलाओस्। जय गुरुदेव।